कस्ट अफ क्यापिटलको एउटा ओभरभ्यू दिउँ है त। के हो कस्ट अफ क्यापिटल भनेको? कस्ट अफ क्यापिटलमा चाहिँ हामीले अब हाम्रो बिजनेसमा आउने सोर्स अफ फन्ड के के छ त भन्दाखेरि एउटा equity share capital, reserve and surplus, retained earning भन्न सकियो, अनि प्रिफरेन्स सेयर क्यापिटल र डिभेन्चर। सपोज इक्विटी सेयर क्यापिटलबाट 50 लाख आयो, रिजर्भ एन्ड सरप्लसमा कति 30 लाख छ, अनि प्रिफरेन्स सेयर क्यापिटलमा 20 लाख आयो अथवा डिभेन्चरबाट हामीलाई 20 लाख आयो अरे। भनेपछि अब हामीले यो सबै सोर्स अफ फन्ड हाम्रो टोटल कति आयो, 120 लाख रुपियाँ आयो। भनेपछि हामीले कुनै पनि प्रोजेक्टमा इन्भेस्टमेन्ट हामीले गर्छौँ, हामीले कुनै प्रोजेक्टमा इन्भेस्ट गऱ्यौँ हो कि नै, हामीले त्यो क्यापिटल बजेटिङमा हामीले डिटेल हेर्छौँ नि त्यो। अब 120 रुपियाँ हामीले इन्भेस्टमेन्ट लगायौँ, इन्भेस्टमेन्ट लगाएपछि हामीलाई CFAT cash flow after tax आउँछ। भनेपछि सिएफएटी केमा आउँछ भन्दाखेरि आफ्टर ट्याक्समा आउँछ हो कि नै, आफ्टर ट्याक्समा आउँछ। भनेपछि अब सपोज केई हो, इक्विटी सेयर क्यापिटल भनेको हाम्रो यसलाई केईले डिनोट गरिन्छ हो, कस्ट अफ इक्विटीको कुरा आउँछ। भनेपछि यसको 15% रहेछ, रिजर्भ एन्ड सरप्लसको 15%, प्रिफरेन्स सेयर क्यापिटलको 12%, डेटको। अब यिनी सबै के हुन्छ भन्दाखेरि आफ्टर ट्याक्स हुन्छ हो। इक्विटी सेयर, प्रिफरेन्स सेयर र reserve and surplus, preference share भनेको आफ्टर ट्याक्स हुन्छ भने अब डेट भनेको बिफोर ट्याक्स, बिफोर ट्याक्सलाई हामीले के गर्नु पऱ्यो, आफ्टर ट्याक्समा कन्भर्ट गर्नु पऱ्यो। भनेपछि सपोज इन्ट्रेस्ट रेट 10% रहेछ, ट्याक्स 30% रहेछ। भनेपछि अब बिफोर ट्याक्सलाई आफ्टर ट्याक्समा लानलाई के गर्नु पऱ्यो त भन्दाखेरि इन्ट्रेस्ट 1 माइनस ट्याक्स गर्नु पऱ्यो। इन्ट्रेस्ट 1 माइनस ट्याक्स गरेर हाम्रो 7% चाहिँ डिभेन्चरको रेट रहेछ। भनेपछि अब यसलाई हामीले अब ओभरअल कस्ट अफ क्यापिटल निकालौँ है त। योबाट त छुट्टा छुट्टै कस्ट अफ सोर्स इक्विटीको कस्ट यति आयो, रिजर्भ एन्ड सरप्लस अनि प्रिफरेन्स सेयरको र डिभेन्चरको। अब हामीले यो सबैको ओभरअल एउटा एकुमुलेटेड कस्ट कति हो त, ओभरअल फन्डको ओभरअल कस्ट कति हो त, कस्ट अफ क्यापिटल कति हो त भन्ने कुरा हामीले निकालौँ। भनेपछि 50 into 15% plus 30 into 15% plus 20 into 12% plus 20 into 7% divide by 120 total investment गरेर हामीले 13.17% चाहिँ हाम्रो ओभरअल कस्ट अफ फन्ड आयो, कस्ट अफ क्यापिटल आयो। भनेपछि यो ओभरअल कस्ट अफ फन्डलाई, यो ओभरअल कस्ट अफ क्यापिटललाई हामीले सिएफएटीमा लगेर के गरिन्छ, डिस्काउन्ट गरिन्छ। भनेपछि आफ्टर ट्याक्समा हो, सिएफएटीमा गएर डिस्काउन्ट गरिन्छ। यदि यो डिस्काउन्ट गर्दाखेरि चाहिँ हाम्रो पोजिटिभ एनपिभी अथवा नेगेटिभ एनपिभी आउनसक्छ। पोजिटिभ एनपिभी आयो भने चाहिँ हाम्रो कस्ट अफ क्यापिटलभन्दा चाहिँ हामीले धेरै रिटर्न कमाएका रहेछौँ यस भन्ने कुरा कन्क्लुड हुन्छ र हामीले त्यो प्रोजेक्टलाई एक्सेप्ट गर्नुपर्छ। भनेपछि के मिनिङ आयो त भन्दाखेरि कस्ट अफ क्यापिटलको दुईवटा मिनिङ हुन्छ। रेट अफ रिटर्न भनेको percentage that investor expect to be paid for putting fund into the company. इन्भेस्टरले expect गर्छ आफ्नो फन्ड त्यहाँ इन्भेस्ट गरेको अनुसार कति रिटर्न कमाउने भनेर त्यो पर्सेन्ट हो यो। र अर्को minimum rate of return that a company should earn from its own investment, र आफूले कति इन्भेस्ट गरेछ भने चाहिँ यति 13.17% चाहिँ कमाउनै पर्यो भन्ने कुरा हो है त।